सरकारले निर्माण गर्ने घोषणा गरेका साना तथा ठूला योजना सुरु भएपछि त्यसमा नियमित अनुगमन हुन नसक्दा अधिकांश योजना अलपत्र छन्। राष्ट्रपति, प्रधानमन्त्री लगायत देशका विशिष्ट व्यक्तिले तामझामका साथ शिलान्यास गर्ने तर कुनै पनि योजना तोकिएको समयमा पूरा नहुने परम्परा पछिल्ला वर्षमा बढी देखिएको छ। हरेक सरकारले नयाँ नयाँ योजना थप्ने गरेको छ, जसले हरेक पुराना योजनालाई ओझेलमा पार्छ। यद्यपि कामको प्रगतिको समीक्षा नगरी सरकारले ठूला योजनाका सपना बाँड्न छाडेको छैन।
मेसिनहरूको आयातमा दिइने सुविधा, पाट पूर्जामा दिइने सुविधा, कच्चा पदार्थहरूमा दिइने सुविधा, अरू विभिन्न प्रकारका जमिनमा दिइने सुविधा, ट्याक्समा दिइने सुविधा, अनेक प्रकारका सुविधाहरू त्यसमा छन्। जनताको हितको निम्ति काम गर्छौँ, नेपाली जनताका निम्ति, तमाम नेपाली जनताका निम्ति, हिमाल पहाड तराई जहाँसुकै बसेका जनताका निम्ति काम गर्छौँ।
2072 साल वैशाख 12 को विनाशकारी भूकम्पपछि शिलान्यास गर्ने अभियान नै चल्यो। क्षतिग्रस्त ऐतिहासिक तथा पुरातात्विक सम्पदा पुनर्निर्माण गर्ने, एकीकृत बस्ती निर्माण गर्ने लगायतका योजना सरकारले घोषणा गर्यो। राष्ट्रपति, प्रधानमन्त्री लगायतले धेरै स्थानमा शिलान्यास गरे, तर अधिकांश योजनाका लागि पर्याप्त बजेट विनियोजन नगर्ने र बजेट कनिका छरे जस्तो छर्ने परिपाटीले वर्षौं बित्दा समेत ती योजना अलपत्र छन्। नारायणहिटी दरबार परिसरमा शिलान्यास गरिएको गणतन्त्र स्मारक होस् अथवा गोकर्णको जंगलमा थालिएको शान्ति शहीद पार्क, कुलेखानी काठमाडौँ सुरुङ मार्ग अथवा पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, अधिकांश शिलान्यास गरिएका ठूला योजना भद्रगोल छन्। भूकम्पीय विनाशपछि राष्ट्रपति र प्रधानमन्त्रीको हातबाट शिलान्यास गरिएका निजी आवास अथवा रानी पोखरीको अवस्था समेत उस्तै छ। राजनीतिक अस्थिरता, कर्मचारी फेरबदल र प्रभावकारी अनुगमन अभावका कारण धेरै योजना अघि बढ्न नसकेको सर्वसाधारणको बुझाइ छ।
हाम्रो ऐतिहासिक, अब हामी अरू अरू देश विदेश जाँदाखेरि पर्यटकमा कति कति पैसा तिर्छौँ होइन, हाम्रो आफ्नो संरक्षण, आफ्नो ऐतिहासिक संरक्षण गऱ्यो भने हाम्रो पर्यटक क्षेत्र बढ्छ।
यसमा मोनिटरिङ, प्रपर मोनिटरिङ नभएको हो कि प्रपर त्यसको अनुगमन जुन छ नि त्यो चाहिँ सही अनुगमन नभएपछि अब त्यहाँ लापरवाही भयो।
यो सबै के हो नि, यो पार्टीको खेल हो, पार्टीको मात्रै खेल हो। यसलाई चाहिँ सबै मिलाएर जाने, कर्मचारीलाई यता मिलाएर लिएर जाने हो भने सबै कुरो हुन्छ।
अनि अब यो के छ भने देशमा पैसा कम छ, सबैभन्दा ठुलो कुरो के हो, विकास चाहिँ अब धेरै होस् भन्ने चाहना हुन्छ। यो पैसै नभएर यस्तो भएको हो। अलिकति निगरानी चाहिँ गर्नै पर्छ होइन।
यसले सरकारको निर्णय अथवा निर्णयको प्रभावकारितामाथि नै प्रश्न उठाएको छ, जसको उदाहरण भूकम्पबाट क्षतिग्रस्त रानी पोखरी अथवा धरहराको अहिलेको दुरावस्थालाई मान्न सकिन्छ। यस्तै ऐतिहासिक महत्व बोकेका थुप्रै योजना भूकम्पपछि सरकारले अघि बढाएको छ। ठूला योजना शिलान्यासका लागि हतारिने तर योजना शिलान्यास भएपछिको अवस्था अनुगमन नगर्ने परम्पराले आम नागरिकमा समेत निराशा पैदा गराएको छ। सरकार निर्णय गर्छ, मन्त्रीहरू शिलान्यास गर्दै हिँड्छन्, तर प्रस्तावित योजनाका नाममा बजेट सिद्ध्याउने प्रगति बाहेक केही देखिँदैन। यो राजनीतिक नेतृत्व जनउत्तरदायी नबन्दा देखिएको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र बेके थापाको साथमा वीरेन्द्र जैरू, काठमाडौँ।